सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ नवरात्रा सम्बन्धी प्रसङ्गबाट। आश्विन शुक्ल पञ्चमी दिनका हिसाबले आज छैठौँ दिन भए पनि तिथिका हिसाबले नवरात्राको पाँचौँ दिन हो। नवरात्राको पाँचौँ दिन नवदुर्गा मध्येकी पाँचौँ रूप स्कन्द माताको पूजा आराधना गरिएको छ। स्कन्द कुमार की माता भएकोले यिनलाई स्कन्द माता रहेको बताइन्छ। गोरो वर्ण, चार हात भएको, यिनको काखमा छ मुख भएका स्कन्द कुमार छन्। यिनको यो स्वरूपलाई मातृ स्वरूपा मानिन्छ। कमलको आसनमा बसेको हुनाले स्कन्द मातालाई पद्मासन पनि भनिन्छ। नवरात्रामा प्रत्येक दिन एक देवीको आराधना गर्ने परम्परा छ। दुर्गा पूजा समेत भनिने दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैठौं दिन कात्यायनी, सातौं दिन महाकाल, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। यिनै नौवटा दुर्गाको रूपलाई नवदुर्गा पनि भनिन्छ। नवरात्राको 9 दिन घट स्थापना गरिएको स्थलमा दुर्गा सप्तशी, चण्डी, श्रीमद्भागवत देवी लगायतका देवी स्तोत्र पाठ गरिन्छ। नवरात्राका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। जेनजी आन्दोलनको क्रममा मध्य प्रदेशको 90वटा प्रहरी कार्यालयमा आंशिक तथा पूर्ण रूपमा क्षति पुगेको जनाइएको छ। जेनजी आन्दोलनको क्रममा क्षतिग्रस्त भएका सम्पूर्ण प्रहरी कार्यालयहरू पुनः सञ्चालनमा आएको मध्य प्रहरी कार्यालय जनकपुर धामले जनाएको छ। गत भदौ 23 र 24 गते जेनजी प्रदर्शनको क्रममा मधेसको विभिन्न जिल्लामा रहेको 90वटा प्रहरी कार्यालयमा क्षति पुगेको थियो। मध्य प्रदेश प्रहरी कार्यालयका प्रवक्ता समेत रहेका प्रहरी वरिष्ठ उपरीक्षक कमल थापाले जनाएअनुसार प्रदर्शनको क्रममा 13वटा प्रहरी कार्यालयमा पूर्ण रूपले र 77वटा कार्यालयमा आंशिक रूपमा क्षति भएको थियो। प्रहरी कार्यालयहरूमा भएको क्षतिको विवरण 7,31,22,400 रुपियाँ बराबरको क्षति भएको मधेस प्रहरी कार्यालयले जनाएको छ। धनुषामा सबैभन्दा बढी प्रहरी कार्यालयमा क्षति पुगेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय सहित 23वटा प्रहरी कार्यालयमा क्षति भएको थियो। त्यस्तै सर्लाहीमा 20, सिराहामा 14, रौतहटमा 12, पर्सामा 11, सप्तरीमा 6, बारामा 3, महोत्तरीमा एउटा प्रहरी कार्यालयमा क्षति पुगेको छ। प्रदर्शनको क्रममा भएको आगजनी तोडफोडको कारण 2,06,78,380 रुपियाँ बराबरको सवारी साधनमा क्षति भएको छ। मधेस प्रहरीका अनुसार 8वटा चार पाङ्ग्रे र 25वटा पाङ्ग्रे गाडीमा दुई पाङ्ग्रे गाडीमा पूर्ण रूपले क्षति भएको हो भने 14वटा चार पाङ्ग्रे र 2वटा दुई पाङ्ग्रे गाडीमा आंशिक क्षति पुगेको छ। प्रदर्शनको क्रममा मध्य प्रदेशमा रहेको विभिन्न 207वटा कार्यालयमा आगजनी तथा तोडफोड गरिएको मध्य प्रदेश कार्यालयले जनाएको छ। मध्य प्रदेश प्रहरी कार्यालयले जनाएअनुसार जेनजी आन्दोलनको क्रममा 84 जना प्रहरी र 12 जना सर्वसाधारण घाइते भएका थिए भने एकजनाको मृत्यु भएको थियो। धनुषाको नगरायन नगरपालिकामा मेयर र उपमेयर बीचको जारी विवादका कारण विगत 4 महिनादेखि नगरसभा हुन नसकेको भन्दै मेयर विनय यादव र उपमेयर राधा देवीलाई स्थानीय युवाहरूको कार्यकक्षमै थुनेका छन्। जनप्रतिनिधिहरू आफ्नो अडानमा रहेपछि गत वर्ष पनि विकास निर्माणको काम प्रभावित भएको भन्दै सेवाग्राहीहरू असन्तुष्ट रहँदै आएका थिए। नगरायन नगरपालिकाले यस वर्ष पनि नगरसभा गर्न नसक्दा नगरका सम्पूर्ण कामकाज ठप्प छ। नगरायन नगरपालिकाको सेवा प्रवाहमा जनप्रतिनिधिहरू गम्भीर नभएको भन्दै जनप्रतिनिधिहरूलाई कार्यकक्षमै थुन्न परेको स्थानीय विश्वनाथ शाहले बताउनुभयो। जनप्रतिनिधिहरूले नगरायन नगरपालिकालाई बन्धक बनाएर राखेको भन्दै नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूले नगरलाई निकास दिन मेयर र उपमेयरलाई ज्ञापन पत्र बुझाएका थिए। नगरायन नगरसभा गरेर जनताको कामकाज सहज बनाउन समेत माग गरेका छन्। मेयर र उपमेयर बीच विवाद हुँदा गत वर्ष पनि विकासे रकम फ्रिज भएको थियो भने यस वर्ष पनि दशैंको मुखमा कर्मचारीहरूले तलब पाउन सकेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधन गर्नुपर्ने अडानमा उपमेयर छन् भने उच्च अदालतबाट उक्त समस्या समाधान भएपछि संशोधनको कुनै औचित्य नरहेको मेयरको अडान रहेको छ। सर्लाहीमा जीपको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको ज्यान गएको छ, एकजना घाइते भएका छन्। दक्षिण सीमावर्ती क्षेत्र ब्रह्मपुरी गाउँपालिका वार्ड नम्बर 5 हुलाकी सडकमा गए राति दुर्घटना भएको हो। प्रदेश 303 001 प 7575 नम्बरको मोटरसाइकलमा सवार ब्रह्मपुरी गाउँपालिका 2 बस्ने 23 वर्षीय अंकित चौधरी र 22 वर्षीय रोहित सहनीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। अर्का 23 वर्षीय शिवशंकर पण्डित घाइते हुनुहुन्छ। घाइतेको न्युरो अस्पताल बारामा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक सरोज राईले जानकारी दिनुभयो। MH 04 DJ 1297 भारतीय नम्बर प्लेटको जीपले 3 जना चढेको मोटरसाइकललाई ठक्कर दिएको थियो। ठक्कर दिने जीपलाई फेला पारेको र चालकको खोजी भइरहेको प्रहरी नायब उपरीक्षक राईले जानकारी दिनुभयो। माध्यमिक शिक्षा परीक्षा एसईई पूरक नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डले बिहान प्रकाशित गरेको नतिजा अनुसार 83,564 जना परीक्षार्थी उत्तीर्ण अर्थात् ग्रेड भएका छन्। त्यस्तै परीक्षामा सहभागी भएका 1,43,257 परीक्षार्थीमध्ये 59,693 जना अनुत्तीर्ण भएको अवकृत भएको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। एसईईको पूरक परीक्षा गएको साउन 29 देखि भदौ 6 गतेसम्म चलेको थियो। आज 46औं विश्व पर्यटन दिवस नेपालमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष सेप्टेम्बर 27 तारिकमा विश्व पर्यटन दिवस मनाउने गरिन्छ। यस वर्ष दिवसको नारा पर्यटन र दिगो रूपान्तरण रहेको छ। सेप्टेम्बर महिनालाई पर्यटकीय सिजनको सुरुवातको रूपमा लिने गरिन्छ, तर नेपाल आउने विदेशी पर्यटकको संख्या मुख्य सिजनमा नै घटेको छ। अध्यागमन विभागका अनुसार सेप्टेम्बर 1 देखि 18 तारिकसम्मको अवधिमा गएको वर्षको तुलनामा झन्डै 8,000ले घटेको छ। अघिल्लो वर्ष यो अवधिमा झन्डै 35,000 पर्यटक नेपाल घुम्न आएका थिए। यसपालि 27,000 हाराहारी रहेको छ। पछिल्लो जेएनजी आन्दोलनको असर पर्यटन क्षेत्रमा परेको छ। होटल प्रतिष्ठान लगायतमा भएको आगजनी, तोडफोड र लुटपाटबाट पर्यटन क्षेत्र प्रभावित भएको छ। विगतको भूकम्प, नाकाबन्दी, कोरोना महामारी लगायतले शिथिल बनेका पर्यटन क्षेत्र बिस्तारै पुरानै लयमा फर्किने क्रममा थियो, तर पछिल्लो विषम अवस्थाले पर्यटन क्षेत्रमा पनि प्रभाव परेको छ। अब फेरि पर्यटन क्षेत्रलाई उठाउन सरकारवालाले जनाएका छन्। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ दीपक राज जोशीले नेपालको पर्यटन पुनरुत्थानका लागि पहल थालिएको बताउनुभयो। होटल संघका अध्यक्ष विनय शाहले सबै सरोकारवाला एकताबद्ध भएर पर्यटन पुनरुत्थानको प्रक्रियालाई अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। यसका लागि सकारात्मक सन्देश प्रवाह गर्न आवश्यक रहेको उहाँको भनाइ छ। प्यासिफिक एसिया ट्राभल एसोसिएसन पाटाले नेपाल च्याप्टरका महासचिव नगेन्द्र देव भट्टले नेपालको पर्यटन छिट्टै पुनरुत्थान हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय सहकारी नियम प्राधिकरणले सहकारी दर्ताका लागि छुट्टै सफ्टवेयर निर्माण गरेको छ। सफ्टवेयर मार्फत यही असोज महिनाभित्र सहकारी दर्ता प्रक्रिया थाल्ने गर्ने प्राधिकरणले जनाएको छ। सहकारी दर्ताका लागि छुट्टै दर्ता अभिलेखीकरण सफ्टवेयर निर्माण गरिएको र यसको सम्पूर्ण काम पूरा भएको प्राधिकरणका कार्यकारी निर्देशक डाक्टर शेष नारायण पौडेलले बताउनुभयो। उहाँका अनुसार बचत तथा ऋणको कारण कारोबार गर्ने सहकारी संस्थाले दर्ता, नियमन, सुपरिवेक्षण, अनुगमन तथा प्रतिवेदन प्रणाली लगायतका विषयमा राष्ट्रिय मापदण्ड बनाई कार्यान्वयन गर्ने गराउने काम प्राधिकरणले गर्नेछ। निर्देशक पौडेलले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको सञ्चालन सम्बन्धमा नियमकारी मापदण्ड जारी गर्ने पनि बताउनुभयो। सहकारी ऐन 2074लाई प्रष्ट पार्नुपर्ने कतिपय विषयहरूको सन्दर्भमा मन्त्रालयले सहकारी नियमावली 2075 संशोधन तयारी गरिरहेको र प्राधिकरणको तर्फबाट पनि आवश्यक गृह कार्य भइरहेको उहाँले बताउनुभयो। सडक र पुल निर्माणका लागि ठेक्का सम्झौता गरिएको तर काम नगरेर वर्षौंदेखि अलपत्र पारिएको 234वटा रुग्ण ठेक्का तोडिने भएको छ। सडक विभाग अन्तर्गत संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय मातहतका सडक डिभिजन कार्यालयहरू हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग रुग्ण अवस्थामा रहेको ठेक्का तोड्न लागि हो। संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय दमक अन्तर्गत 38, काठमाडौँ 75, पोखरा 39, सुर्खेत 49, हुलाकी 16, मध्य पहाडी लोकमार्ग 17 वटा ठेक्का रुग्ण छन्। आयोजनाका तर्फबाट गर्नुपर्ने काम नगरी ठेक्कालाई रुग्ण बनाउन संलग्न तात्कालीन एवं हालका जिम्मेवार कर्मचारीलाई छानबिन गर्न समिति बनाइनेछ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले शनिबार भौतिक मन्त्रालयका सचिव तथा सहसचिवहरू, सडक विभागका महानिर्देशक, संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयका प्रमुख र योजनाका प्रमुख लगायतसँग छलफल गरी ठेक्का लिने तर काम नगर्ने प्रवृत्तिको अन्त्यका लागि रुग्ण ठेक्का तोड्नुको विकल्प नरहेको बताउनुभयो। रुग्ण ठेक्का तोडिएमा कम रकम कबोल गरी ठेक्का सम्झौता गर्ने र परिचालन पेस्की लिएर उक्त रकम अन्यत्रै लगानी गर्ने तर काम नगर्ने प्रवृत्ति समेत अन्त हुने मन्त्री घिसिङले उल्लेख गर्नुभयो। मन्त्री घिसिङले मन्त्रालय र मातहतका कार्यालयहरूले गर्ने कुनै पनि कार्यमा अनियमितता, ढिला सुस्ती, घुस माग्ने, सेवाग्राहीलाई अनेक बहानामा दुख दिने प्रवृत्ति देखिएको संलग्नमाथि तात्कालै कारवाही गर्ने उल्लेख गरेको छ। उहाँले आफ्नो नाम बेचेर कसैले अनावश्यक दुख दिएमा तात्कालै जानकारी गराउन समेत कर्मचारीलाई निर्देशन दिनुभयो। गृह मन्त्रालयले समाजमा शान्ति सुव्यवस्था र सुरक्षा कायम गर्ने कार्यमा सहयोग गर्न सबैलाई अनुरोध गरेको छ। विज्ञप्ति जारी गरेर मन्त्रालयले आम निर्वाचनको प्रारम्भिक कार्य सुचारू भइसकेको सन्दर्भमा सभा, सम्मेलन, बैठक तथा विरोधका कार्यक्रम गर्दा शान्तिपूर्ण ढङ्गबाट गर्न पनि आग्रह गरेको छ। नेपालको राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रण लगायतका माग राखी गत भदौ 23 र 24 गते जेनजी युवाको अगुवाईमा भएको आन्दोलनपछि नयाँ सरकार गठन भई आम निर्वाचनको प्रारम्भिक कार्य सुरु भइसकेको छ। विज्ञप्तिमा भनिएको छ, यस अवस्थामा सभा, सम्मेलन, बैठक एवं विरोधका कार्यक्रम सञ्चालन गर्दा अहिंसात्मक हुने गरी शान्तिपूर्ण ढङ्गबाट अन्य पक्षलाई असर नपर्ने एवं उक्साहट नहुने गरी गर्नुभई समाजमा शान्ति सुव्यवस्था र सुरक्षा कायम गर्न कार्यमा सहयोग गर्नु सबैमा अनुरोध गरिन्छ। कारागार व्यवस्था विभागले गएको भदौ 23 र 24 गते जेनजी आन्दोलनका प्रदर्शनका क्रममा देशका विभिन्न कारागारबाट भागेका कैदीबन्दीलाई यही असोज 20 गतेभित्र कारागार फर्किन आग्रह गरेको छ। गृह मन्त्रालय, सुरक्षा निकाय एवं सरोकारवालाको साथ सहयोग र समन्वयमा कैदीबन्दीलाई फिर्ता ल्याउने काम भइरहेको उल्लेख गर्दै विभागले फरार बन्दी खोजी तथा पक्राउ कार्यदल समेत गठन गरेको जनाएको छ। तोकिएको समयभित्र कारागार नफर्किनेलाई प्रचलित कानुन बमोजिम कारवाही हुने विभागका निर्देशक एवं प्रवक्ता चोबेन्द्र न्यौपानेले जानकारी दिनुभयो। भागेका कैदीबन्दीको जानकारी उपलब्ध गराउन सम्बद्ध सबैलाई विभागले आग्रह गरेको छ। फरार अवस्थामा रहेका कैदीबन्दीलाई लुकाउने, छिपाउने वा आश्रय दिने व्यक्ति समेतलाई कसुरदार ठानी प्रचलित कानुन बमोजिम कारवाही हुने भएकोले उनीहरूबाट जानकारी दिने विभागले अनुरोध गरेको छ। अब आर्थिक समाचार। कम्तीमा पनि 100 जना महिलालाई रोजगारी दिएर निर्यातमूलक उद्योग सञ्चालन गर्ने संस्थालाई न्यूनतम ब्याज दरमा कर्जा प्रदान गरिने भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको नयाँ एकीकृत निर्देशनमा न्यूनतम 25% मूल्य अभिवृद्धि गरी कुल उत्पादनको 25% निर्यात गर्ने उद्योगलाई इजाजत प्राप्त संस्थाले आफ्नो दायरा आधार दरमा बढीमा 1% बिन्दु प्रिमियम थप गरी कर्जाको व्यवस्था कायम गर्न सकिने व्यवस्था गरिएको छ। त्यस्तै जेनजी पुस्ताका प्रदर्शनका क्रममा भएको असामान्य परिस्थितिबाट प्रत्यक्ष रूपमा प्रभावित उद्योग, व्यापार, व्यवसाय प्रतिष्ठान तथा आर्थिक गतिविधिमा कार्यरत कर्मचारीलाई तलब भत्ता लगायतका सुविधाका लागि आधार दरमा बढीमा 0.50% बिन्दु मात्र प्रिमियम थप गरी कर्जा प्रदान गर्न सकिने व्यवस्था गरिएको छ। त्यस्तै कर्जा एक वर्ष वा संस्था सञ्चालनमा आउन सक्ने अवधिसम्मको जुन कम हुन्छ उक्त अवधिसम्मको लागि प्रवाह गर्नुपर्नेछ। यसरी प्रवाह भएका कर्जामा लाग्ने ब्याज दरमा 6 महिनाका लागि 2% ब्याजदर सरकारबाट अनुदान प्राप्त हुनेछ। त्यस्तै कर्जाका लागि रोजगारदाता संस्थाले आउँदो पुष मसान्तभित्रमा आवेदन दिनुपर्नेछ। जेनजी प्रदर्शनबाट प्रत्यक्ष रूपमा प्रभावित उद्योग व्यवसाय प्रतिष्ठानमा व्यावसायिक रूपमा प्रयोग भइरहेको सवारी तथा ढुवानीका साधन क्षति भई प्रतिस्थापन गर्न कर्जा प्रदान गर्दा ऋण मूल्य अनुपात 80% कायम हुन सकिने व्यवस्था गरिएको केन्द्रीय बैंकको एकीकृत निर्देशनमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको लद्दाखबाट सामाजिक अभियन्ता सोनम वाङचुक पक्राउ पर्नु भएको छ। उहाँलाई राष्ट्रिय सुरक्षा ऐन NSA अन्तर्गत मुद्दा लगाइएको छ। सोनम हिजो पक्राउ परेसँगै लद्दाखको लेहमा इन्टरनेट सेवा बन्द गरिएको बीबीसी हिन्दीले जनाएको छ। गलत सूचना फैलिनबाट रोक्न इन्टरनेट सेवा बन्द गरिएको हो। लद्दाखलाई राज्यको मान्यता दिन र संविधानको छैटौं अनुसूचीमा समावेश गर्न माग गर्दै प्रदर्शनमा सहभागी र सुरक्षाकर्मी बीच गएको बुधबार हिंसात्मक झडप भएको थियो। घटनामा 4 जनाले ज्यान गुमाएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार लद्दाखको लेहमा भएको हिंसात्मक प्रदर्शनमा भारत सरकारले उहाँलाई जिम्मेवार ठहराएको छ। झडपपछि उहाँले अनसन तोड्नु भएको थियो। भारतको गृह मन्त्रालयले सोनम सोनमले नेपालमा हालै भएको जेनजी आन्दोलनको उदाहरण दिएर भिडलाई उक्साएको आरोप समेत लगाएको छ। भारतीय संविधानको छैठौं अनुसूचीले लद्दाख जस्ता मुख्यतः आदिवासी समुदाय बसोबास गर्ने क्षेत्रहरूलाई विशेष स्वायत्त राज्यको रूपमा विभिन्न विशेष अधिकारको व्यवस्था गरेको छ। सन् 2018मा यारमोन म्यागेसेस पुरस्कार पाएका अभियन्ता सोनमले केन्द्र सरकारले लगाएको सबै आरोपलाई अस्वीकार गर्नुभएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतसँगको सम्भावित युद्ध रोक्न निर्णायक भूमिका खेलेको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घ महासभालाई सम्बोधन गर्दै उहाँले भारत पाकिस्तान बीच युद्ध रोक्ने श्रेय ट्रम्पलाई जाने बताउनु भएको हो। गएको अप्रिल 22मा जम्मू कश्मीरको पहलगाममा भएको आक्रमणपछि भारतले पाकिस्तानी भूमिमा जवाफी आक्रमण थालेको थियो, तर युद्ध ठूलो युद्ध हुनबाट रोकिएको थियो। भारतले दुई देशबीचको सङ्घर्ष रोक्न कुनै तेस्रो पक्षको भूमिका नरहेको बताउँदै आएको छ। ट्रम्पलाई जस दिने भारतले अस्वीकार गरिरहेको बेला पाकिस्तानका प्रधानमन्त्री शरीफले राष्ट्रसङ्घीय महासभामै ट्रम्पको भूमिकाबारे बोल्नुभएको हो। भारत पाकिस्तान सहित अन्य युद्ध रोक्न ट्रम्प सफल भएको भन्दै पाकिस्तानले उहाँलाई नोबेल शान्ति पुरस्कारका लागि योग्य रहेको बताउँदै आएको छ। पाकिस्तानका प्रधानमन्त्री शरीफले भारतसँग सबै विषयमा वार्ता र संवाद मार्फत समाधान गर्न इच्छुक रहेको पनि बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेलकुद समाचार। नेपाल र वेस्ट इन्डिज बीचको 3 खेलको टी20 श्रृङ्खला खेल क्रिकेट श्रृङ्खला आजदेखि संयुक्त अरब इमिरेट युएईमा सुरु हुँदैछ। पहिलो खेल आज राति 8:15 बजे शाहजहाँमा हुनेछ। नेपालले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको पूर्ण सदस्य राष्ट्रसँग पहिलोपटक द्विपक्षीय श्रृङ्खला खेल्न लागेको वेस्ट इन्डिज दुई पटक टी20 विश्वकप विजेता टोली हो। नेपालले अहिलेसम्म आइसिसीको पूर्ण सदस्यता राष्ट्रलाई टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा हराउन सकेको छैन। पछिल्ला समय खराब प्रदर्शन गरिरहेको वेस्ट इन्डिजलाई हराउन नेपालसँग अवसर पनि छ। वेस्ट इन्डिजले पछिल्लो 10 टी20मा दुईवटा मात्र जितेको छ। नेपालले भने मिश्रित नतिजा निकालेको छ। नेपालले पछिल्ला 10 टी20मा 5वटा जितेको छ। ऐतिहासिक युनिट कप टी20 श्रृङ्खला नेपालका लागि आइसिसी टी20 विश्वकप एसिया छनौटको तयारीको रूपमा रहनेछ। श्रृङ्खलाको दोस्रो खेल पर्सि सोमबार र तेस्रो खेल मंगलबार हुनेछ। खेलअघि नेपाली टोलीका कप्तान रोहित पौडेलले यो ऐतिहासिक अवसर रहेको बताउनु भएको छ। यस्तै वेस्ट इन्डिजका कप्तान साकिल होसेनले युनिटी कपमा नेपालसँग खेल्न पाएकोमा खुसी लागेको प्रतिक्रिया दिनुभएको छ। नेपालले आयोजना गरेको यो श्रृङ्खलाले सबै तयारी पूरा भएको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।